मान्छे, मान्छे, मान्छेको भिडमा खै कहाँ छ मान्छे? मान्छे, मान्छे, मान्छेको भिडमा खै कहाँ छ मान्छे? मान्छे, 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 मान्छेको भिडमा मान्छे छैन। मान्छेको भिडमा खै कहाँ छ मान्छे? मान्छेको भिडमा खै कहाँ छ मान्छे? मान्छेको भिडमा खै कहाँ छ मान्छे? मान्छे, मान्छेको भिडमा खै कहाँ छ मान्छे? कहाँ छ मान्छे?
के भयो?
हेर बिचरा, के भयो त है?
ल।
के यही हो मानवता? अरे जनावर पनि आफ्नो प्रजातिलाई दुःख पर्दा सबैजना दौडिन्छन्, मर्दा बिलाउन गर्छन्, तर हामी पो पशु भएछौँ। आज हामी आफ्नै अगाडि मानिस मर्दा पनि ठुलो ठुलो हेर्ने भएका छौँ। शङ्कर काका भन्नुहुन्थ्यो नि, यो सहरको सबै फोहोरहरू फालेर सफा राख्नुपर्छ भनेर। हेर्नुहोस् त, यो फोहोर पनि आज सफा हुने भयो।
तपाईँ यिनलाई एक छाक दिन गाह्रो मान्नु भएको थियो नि, अब कहिले यिनले तिम्रो छाक माग्ने छैनन् आमा। जिमल बा, तपाईँ यिनले ढुङ्गा मुढो गर्छिन् भनेर डराउनुहुन्थ्यो नि, खै खै अब यिनका हातले ढुङ्गा टिप्न पनि हात उठाउन सक्दैनन्। हामी यस्ता लाले जस्तोलाई भिक्षा दिएर पुण्य कमाएको महसुस गर्छौँ, जो काम गर्नको अल्छीले जाँगर मारेर तिग्रो सुताएर खान्छन्। एउटा कोठा खोज्यो, दिनभरि माग्यो अनि बेलुका मस्त रक्सी खाएर मात्तिँदै सुत्यो। यस्ता पेसेवर माग्ने जस्ता लाछीले गर्दा पुतली जस्ता वास्तविक पीडितहरू सडकमै ज्यान गुमाउन बाध्य भएका छन्। के हामी आफ्नै परिवारको सदस्यलाई यस्तो पर्दा हेरेर बस्न सक्थ्यो र? यिनी पनि त कसैको छोरी होलिन्, कसैको श्रीमती होलिन्, हुन सक्छ कसैको आमा होलिन्। खोइ के हुँदैछौँ हामी? मरेर पनि गममा सम्पत्ति बोकेर लैजाला जस्तो गर्छौँ। हत्केलाले सूर्यलाई छेक्यौ र तिमीले कतै, पत्थर पुजे मानवता भेट्यौ र तिमीले कतै। हामी पत्थरै पुज्नलाई लाखौँ खर्च गर्छौँ, तर मानव भएर मानव हितका लागि यति पनि प्रयास गर्दैनौँ। आफ्नै परिवारको सदस्यलाई हेला गर्छौँ। मानव भएर खोइ कहाँ छौँ हामी मानव? खोइ कहाँ छौँ हामी मानव?
तिमीले ठिक भन्यौ सरस्वती नानी, मैले पनि आजसम्म कुरा नबुझाएर छु का। हिजो मात्र म मानव सेवा आश्रममा गएको थिएँ। यस संस्थाले अहिले देशका विभिन्न ठाउँमा शाखा निर्माण गरेर 800 भन्दा बढी बेसहाराको लौरी बनेको रहेछ। 2082 सालसम्म 100 गाउँपछि सडक मानव मुक्त देश घोषणा गर्ने लक्ष्य पनि लिएको रहेछ। आफ्नै अभिभावकले देउता समान पुज्नुपर्छ, सडकमा फाल्नुहुन्न भन्ने सन्देशका लागि विभिन्न कार्यक्रम पनि गर्दो रहेछ। अझ अहिले त यसमा सङ्घीय सरकार, प्रदेश सरकार।